बहिनीहरूले के सोधेको थियो, अब प्री डिप्लोमा अन्तर्गत कुन कुन कोर्स पर्छ? अब डिप्लोमा थाहा छ, प्री डिप्लोमा अन्तर्गत के के कोर्स त्यो हामीसँग आएको थियो क्वेसनमा, कमेन्ट्समा, त्यसको लागि हामी यो भिडियो बनाएको छौँ। हेर्नु, प्री डिप्लोमा भनेको 18 मन्थ्स भनेको 1.5 साल, 1.5 years। Pre diploma TSLC पनि भनिन्छ। Pre diploma TLC TSLC 18 months। Pre diploma भनेको डिप्लोमा छ नि, सिटिइभिटीको प्रोग्राम डिप्लोमा 3 वर्षीय कार्यक्रम, त्यो 3 वर्षीय कार्यक्रमको आधा हो। डिप्लोमा जुन जुन कोर्स छ नि त्यसकै आधी गरेको छ। डिप्लोमा भनेको 3 वर्षीय र प्री डिप्लोमा भनेको तपाईँको 1.5 वर्ष भनेको 18 मन्थ्स। जुन जुन डिप्लोमा छ, डिप्लोमाकै कोर्सहरूलाई आधी यसमा गराएको छ। डिप्लोमामा तपाईँले त्यसको फुल डिटेलमा पढाइ हुन्छ र प्री डिप्लोमा त्यसको आधी हुन्छ। अब कुन कुन कोर्स छ? अब डिप्लोमा पनि जेही छ इन्जिनियरिङमा तपाईँको सिभिल भयो, computer, electrical, mechanical, automobile, survey, electronics, यति इन्जिनियरिङ फ्याकल्टीमा छ। भनेको डिप्लोमा पनि त्यतिकै छ र प्री डिप्लोमा पनि यही कोर्सहरू छ। यसमा के छ, हाफ पढाइ हुन्छ, भनेको फुल डिटेल नलेज तपाईँलाई प्री डिप्लोमा हुँदैन, जति डिप्लोमा पाइन्छ त्यति प्री डिप्लोमा हुँदैन। त्यसपछि एग्रिकल्चर छ। एग्रिकल्चरमा तपाईँको एनिमल हेल्थ भयो, भेटनरी साइन्स भयो, agriculture, plant science, textile and sericulture, JTA भनेर। त्यसपछि अब हेल्थ छ भनेको मेडिकलतर्फ, मेडिकल तपाईँको आयुर्वेद भयो, अब एक्सिलरी नर्सिङ, मेडफेयर भनेको एएनएम त्यसलाई भन्छ, कम्युनिटी मेडिसिन एसिस्टेन्ट सिएमए भन्छ, त्यसपछि तपाईँको मेडिकल ल्याब टेक्नोलोजी र होटल म्यानेजमेन्टमा पनि टिएसएलसी इन होटल म्यानेजमेन्ट, फोरेस्ट्रीमा टिएसएलसी इन फोरेस्ट्री भनेको डिप्लोमामा जुन जुन कोर्स छ नि त्यही कोर्सहरूलाई त्यहाँ 3 वर्ष हुन्छ र यसमा के गरेको छ, आधी गरेको छ भनेको 18 महिने, सेम त्यही कोर्स छ। अब तपाईँहरू यो कन्फ्युजन नहुनुको, अब यसमा कुन कुन कोर्सहरू पढाइ हुन्छ, डिप्लोमामा जे छ प्री डिप्लोमा पनि त्यही छ, तर के छ कि डिप्लोमा 3 वर्षीय कार्यक्रम हो र प्री डिप्लोमा भनेको 18 मन्थ भनेको 1.5 वर्षीय कार्यक्रम हो। र अझै फुल डिटेल भिडियोहरू तपाईँको युट्युबमा पाइन्छ र यसमा हामी अलि सर्ट सर्ट भिडियो नै दिन्छौँ। फुल डिटेल यदि तपाईँ चाहनुहुन्छ भने हाम्रै च्यानल दिपेन्द्र एजुकेसन टेकमा युट्युबमा गएर हेर्नुहोला।